फेरि पनि स्वागत छ तपाईहरुलाई युट्युब च्यानल गाउँले भ्लगमा है। आज चाहिँ फेरि तपाईहरुलाई म विशेष हाम्रो बारीमा हुने कुरो देखाउँदैछु तपाईलाई म है। र हाम्रोमा चाहिँ अहिले बारीतिर चाहिँ केही हुनु छोडेको छ भन्दाखेरि चाहिँ रोप्दाखेरि त हुन्छ हैन, तर बँदेल मृगहरू लाग्छ र केही पनि हुनु दिँदैन है। त्यसले बँदेल मृगहरूले गर्दाखेरि, बँदेलहरूले गर्दाखेरि साग सब्जीहरू रोप्यो भने मृगले ड्याङडुङ पारिदिन्छ, बँदेलले पनि उधिनेर ड्याङडुङ सखाप बनाइदिन्छ। त्यसै कारणले अहिले घडी चाहिँ हाम्रोमा खालि यहाँ देख्नुहुँदैछ, यहाँ कुच्चो मात्रै रहेछ। यो कुच्चो मात्रै केले पनि खाँदैन अहिले। यो कुच्चो भनौँ है भनेदेखि अहिले केले पनि खाँदैन यो कुच्चो चाहिँ हो। यो कुच्चो केले पनि खाँदैन। अन्त यो कुच्चो केले नखाएपछि यो कुच्चो मात्रै रहेको छ अहिले। यो कुच्चो मात्रै रहेको छ। यो कुच्चोले गर्दाखेरि चाहिँ अहिले घडी तपाईँहरूलाई यो मात्रै रहेको छ। तर यसको नै फेरि के छ, दाम छैन, फेरि यसकै फेरि दाम छैन हो। यसको हामीले यसको मूल्य दामै पाउँदैनौँ। यहाँ हेर्नुहोस्, यी कुच्चो यति भए पनि छ हो। अब यहाँ देख्नुहुँदैछ पछाडि यति चाहिँ यही कुच्चो मात्रै रहेछ। यो कुच्चो चाहिँ केले पनि खाँदैन। सायद यो कुच्चोको पनि टुसा चाहिँ बाँदर आयो भने चाहिँ बाँदरले खान्छ भनेको सुनेको थिएँ है, यो टुसा कुच्चोको पनि। र अहिले घडी हाम्रोमा फिलहाल यो कुच्चो मात्रै रहेको छ है। र तपाईँहरूलाई देखाउँदैछु यो बारीमा चाहिँ हेर्नुहोस् अहिले केही छैन, अहिले बारीमा चाहिँ केही छैन। अब यो सुन्तला पनि अहिले घडी हेर्नुहोस्, यी सुन्तलाको पनि स्थिति यस्तो छ अहिले घडी। सुन्तला पनि मान्छेले स्याहार्नु छोडेको कारण चाहिँ अब फल्नु छोड्यो बेसी नै। यहाँ अब अहिले घडी गरम चढेर हो कि गरम बेसी भएर हो कि के भएर हो, अहिले सुन्तलाहरू पनि प्राय प्राय हुनु छोड्यो। सुन्तलाहरू हेर्नुहोस् यी यस्तो गतिमा पुगिरहेको छ हो। र अहिले कुच्चोको भनौँ भने कुच्चोको पनि मूल्य दाम चाहिँ एकदम छैन, दाम चाहिँ छैन यो कुच्चोको हो। यो कुच्चोको चाहिँ एकदम दाम छैन हेर्नुहोस्। तर यसलाई नै हामीले, यो कुच्चोलाई नै हामीले अहिले घडी बेच्नुको लागि हो भनेदेखि चाहिँ यसलाई हामीले बाटेर बेच्यौँ भने चाहिँ नि, यसलाई बाटेर बेच्यौँ भनेदेखि चाहिँ हामीले अलिकति दाम पाउन सक्छौँ। तर बाटेर चाहिँ हामीले अलिकति दुःख चाहिँ गर्नु पर्यो, घुमाउनु चाहिँ पर्यो। घुमाएर लग्यौँ भने चाहिँ हामीले यसको दाम पाउन सक्छौँ। र त्यति मात्रै हो फाइदा हामीलाई यो कुच्चोको चाहिँ, त्यति मात्रै छ फाइदा। बाटेर बेच्यौँ भने मात्रै फाइदा छ, नभए चाहिँ यसको अहिले हाम्रोमा हुने कुरोको चाहिँ केही कुरोको पनि दामै छैन क्या। अब अहिले घडी हेर्दै गर्नुहोस् है तपाईँहरूलाई यो हाम्रो बारीको झन्डै यो बारी निकै छ, पहिला पहिलाको बारी। यो हेर्नुहोस् कान्ला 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 बारी हो। बारीमा हेर्नुहोस् झारहरू पलाएर कस्तो भइरहेछ हेर्नुहोस्। यी सुन्तलाहरूको गति हेर्नुहोस्, यस्तो छ हो। सुन्तलाहरूको गति यस्तो छ। यसपालि एउटा फलेन, लास्ट इयर एक दुईवटा फलेको थियो, तर योपालि चाहिँ छँदै छैन। अब यसमा चाहिँ यो बारीमा चाहिँ के लाउनु पर्ने हो र त्यसको लागि चाहिँ हामीले अब केही न केही उपाय चाहिँ सोच्नुपर्छ है। फिलहाल अहिले मैले कुच्चो यति उखालिसकेको छु हो। र विशेष तपाईँहरूलाई म एउटा देखाउँछु है, एउटा तपाईँहरूलाई यो हाम्रो यो हामीले बारीको डिलडिल मिल्न रोप्यौँ भने पनि एकदम राम्रो छ यो। यसलाई कतिजनाले चुवा पनि भन्छ, तर हामी यसलाई चोकमारी भन्छौँ है। लो प्रेसरमा चाहिँ एकदमै यसको चाहिँ लो प्रेसरमा चाहिँ कम्ती खानुपर्छ, साह्रै बेसी खानु हुँदैन, यसले झन् लो बनाउँछ। तर हाई प्रेसरको लागि चाहिँ एकदम राम्रो छ यो हो। यसलाई मजाले कम्ती उमालेर उमालिसकेपछि फेरि यसलाई मजाले निचारेर यसलाई सुकाएर राख्नुभयो भने जहिले खान्छु भन्दा पनि भयो। यसलाई मजाले बनाएर अहिले घरि चाहिँ म यो पनि टिपेर लानेछु। ल अहिले घरि चाहिँ यो कुच्चो उखालामा छ अहिले। अहिले घरि चाहिँ यो कुच्चो उखालामा छु।
र अब यसरी यो पन्जा लाएर चाहिँ टिप्नुपर्छ, किनभने